युरो 2024 को आयोजक जर्मनी समूह ए विजेता बनेको छ। फुलक्रगले इन्जुरी टाइममा गोल गरेपछि जर्मनीले स्विट्जरल्यान्डसँग 1-1 को बराबरी खेल्दै समूह ए विजेता बनेको हो। यसअघि नै समूह एमा लगातार दुई खेल जित्दै नकआउट चरणमा स्थान पक्का गरिसकेको जर्मनीका लागि समूह विजेता बन्न बराबरी नै पर्याप्त थियो, तर डान एन्डोएले 28औं मिनेटमा गोल गर्दै स्विट्जरल्यान्डलाई अग्रता दिलाएका थिए। हार नजिक पुगेको जर्मनीका लागि फुलक्रगले इन्जुरी टाइमको दोस्रो मिनेटमा बराबरी गोल गरेका हुन्। बराबरीपछि जर्मनी 3 खेलबाट 7 अङ्क जोड्दै समूह ए को विजेता बनेको हो। स्विट्जरल्याण्ड 3 खेलबाट 5 अङ्क जोडेर समूह उपविजेता बन्दै अन्तिम 16 मा प्रवेश गरेको छ। पहिलो खेलमा हंगेरीलाई हराएको स्विट्जरल्यान्डले स्कटल्यान्डसँग पनि बराबरी खेलेको थियो। यस्तै समूह ए कै अर्को खेलमा हंगेरीले स्कटल्यान्डलाई 1-0 ले हराएर पहिलो जित निकाल्यो। यसअघि लगातार दुई खेल हारेको हंगेरीलाई पहिलो जित दिलाउन केभिन कोबोथले इन्जुरी टाइमको 10औं मिनेटमा गोल गरे। जितपछि हंगेरी 3 खेलबाट 3 अङ्क जोडेर समूह ए को तेस्रो स्थानमा छ। हंगेरीका लागि तेस्रो हुने मध्ये उत्कृष्ट 4 टिममा पर्दै नकआउट चरणमा पुग्ने सम्भावना बाँकी नै छ। त्यसका लागि समूह चरणका बाँकी खेलहरूको नतिजा कुर्नुपर्नेछ। उता स्कटल्यान्ड भने जितविहीन हुँदै समूह चरणबाट बाहिरिएको छ। स्कटल्यान्ड पहिलो खेलमा जर्मनीसँग पराजित भएको थियो भने दोस्रो खेलमा स्विट्जरल्यान्डसँग बराबरी खेलेको थियो। 3 खेलबाट 1 अङ्क मात्र जोडेको स्कटल्यान्ड जारी युरोबाट बाहिरिने पहिलो टिम बनेको हो।